गाइज हो, गुड मर्निङ है त, गुड मर्निङ। मेरो अब यो हनुमान ढोका सुरु भयो यात्रा गाइज हो। यसो दर्शन गरौँ भनेर आएको है त। यहाँको मठ मन्दिरहरू म घुम्दैछु। यो भित्रपट्टि जानुभन्दा बरु यतापट्टिको काल भैरवतिर लाग्नु पर्ला जस्तो छ है गाइजहरू। यहाँ काल भैरवमा पुग्नै लागिसक्यो गाइजहरू। यो मन्दिरै मन्दिर पस्नु काठमाडौँ खुसी लाग्छ यार यहाँ आइसकेपछि। हरेक मठ मन्दिरहरू दर्शन गर्न पाइन्छ। यो विशाल घन्टालाई हेर्नुहोस् है साथीहरू, यो घन्टा यति ठुलो, नेपालको सबभन्दा ठुलो घन्टामा पर्छ है गाइजहरू। देखिँदैछ होला अलिअलि, हेर्नुहोस् त। वाह, सफाइको ट्याङ्की जस्तो राखेको छ। ल पिजनहरू है गाइजहरू, वाह है त। यहाँनिर फिडिङ गर्न पनि पाइन्छ गाइजहरू है त साथीहरू। ओहो, अलि हल्का अलिअलि फोहोर फोहोर जस्तो पनि छ। यहाँ भिड छ, दर्शन गर्नेहरूको भिड छ साथीहरू। कसैलाई दर्शन गर्नु मन लाग्यो कालभैरव जय हो, कालभैरव, कालभैरव, कालभैरव। भिड छ यार गाइजहरू, कसै दर्शन गर्नु दर्शन गर्ने भिड छ है। सबैभन्दा है अगाडि चाहिँ अलिकति गर्नु पऱ्यो जस्तो छ गाइजहरू। ल त्यसो भए म टाढैबाट दर्शन गरेँ है, कस्तो भिड छ के गर्नु। ल एकजना चाहिँ भिक्षा यहाँ बसेको रहेछ है त।
बाबु टिका लगाएको थिएन? टिका लगाऊ। टिका लाउने होइन कि? समाउन यहाँ टिका लगाइदिनुहुन्छ नि दिदी। समाइदिनु आफै लाउने हो कि?
टिको अब आफै लगायो है गाइज हो, आफै लगायो। किन वहाँ चाहिँ अलिकति भिड रहेछ, त्यसले गर्दाखेरि जय हो जय जय काल भैरवका टिका पनि लगायो है गाइज। उहाँ नानी चाहिँ भिक्षा गर्दैछ, मैले सानो सहयोग चाहिँ गरिदिएको थिएँ उहाँलाई। ओ यो मन्दिर पुरै दर्शन गर्नै पर्ला जस्तो लाग्यो है, परिक्रमा गरौँ। हनुमान ढोका एरिया चाहिँ आज कम्प्लिट गरेर हामीले चाहिँ अर्कोतिर दर्शनतिर लाग्नु पर्ला। सबैलाई रक्षा गरौँ हाम्रा काल भैरवले। हनुमान ढोका अझ रिनुभएछ जुत्ताहरू। ल हनुमान ढोका करिब करिब वान सर्कल भयो है गाइस। ल वान सर्कल भयो है गाइजहरू, वान सर्कल भयो मेरो। यो हो।
सर्कल भएर है गुड या जे पनि बिहानै बिहान मोटर बाइकहरू चाहिँ छिर्न दिँदो रहेछ, एकदम ठिक गर्यो, नत्र यहाँ दर्शन साह्रै डिस्टर्ब गर्थ्यो, कता हेर्ने हेर्ने बनाउने के। ल यतापट्टि पनि भिड छ, म बाहिरैबाट दर्शन गर्छु है त गाइज, हो बाहिरबाट म दर्शन गर्छु। जय हो। तर म यसो एक सर्कल चाहिँ गर्ने ठाउँ रहेछ, ए छैन रहेछ, त्यसले गर्दा मैले सर्कल गरेको है गाइजहरू। ल महेन्द्रेश्वर महादेव मन्दिर, महेन्द्रेश्वर महादेव। ल म बाहिरबाट दर्शन गरेँ, किनभने मलाई अलिकति समयको सर्टेजले गर्दाखेरि, यो टाइम सर्टेजले गर्दाखेरि पुरै देख्न पाइनँ है गाइजहरू। अझ रिनोभेट गर्न त अझ बाँकी छ, कुनै कुनै मन्दिर अझ कम्प्लिट भइसकेको छ, खासै फरक छैन है साथीहरू। अलिक सुनसान छ है, सुनसान छ, अलिक सुनसान छ। अब म यहाँबाट छिरेर ढ्याक्क गएर म असमतिर छिर्छु है त। वा ल ल हेर्नुहोस् गाइज, रातभरिको डर्टी फुल रबिस इन here guys. ल हेर्नुहोस् त, वा Kathmandu city, this is Kathmandu city. Okay guys, maybe later they will cleaning or what. Let's see. Yeah, someone going to steal, going to throw the rubbish still guys. Oh my god, very dirty. Very dirty. यहाँको लस्सी हो guys, early in the morning. लस्सी सपहरू त क्लोज छ, दिउँसो भएर यहाँ एक लस्सी चाहिँ दबाएर जान हुन्थ्यो है त। यतापट्टि आइसकेपछि विशाल बजार आइपुग्छ, विशाल बजार जाने बाटो भइहाल्यो के अरे। यतातिर गइसकेपछि अब जमल आइपुग्छ, म जमलतिर लाग्छु है त। ल हेर्नुहोस् है, बिहानै बिहानै व्यापारीहरू अनि यहाँ चाहिँ स्ट्रिट सप चाहिँ छ है, यतिको स्ट्रिट सप है गाइज, स्ट्रिट सपहरू छ, स्ट्रिट सपहरू छ सबैतिर, दुई साइडमा छ। अलि असम गल्लीतिर चाहिँ अनि यस मान्छेको चाप पनि त्यतिकै रहेछ, क्राउड रहेछ। ओ वाउ, दामी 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 सपहरू, स्ट्रिट सप चाहिँ खै कति बजीसम्म मात्रै लगाउन दिन्छ अरे भन्ने सुनिन्छ होइन। अब त्यही माथि यसमा अझ मोटरसाइकल पनि चलाइदिँदो रहेछ, मोटरसाइकल हालेपछि त गाह्रै हुँदो रहेछ नि गाइज, गाह्रै हुने रहेछ मोटरसाइकल चलाएपछि। ल यहाँ फुलहरू।